बलियो घर।
दर्शकवृन्द नमस्कार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतका रूपमा डाक्टर गोविन्द पोखरेल नियुक्त हुनुभएको करिब 3 हप्ता पुगेको छ। पुनर्निर्माण प्राधिकरण मन्त्रालय जस्तो भयो, यो पनि प्रक्रियामुखी भयो, स्पिड अपमा काम हुन सकेन भन्दै आउनुभएका उनै गोविन्द पोखरेललाई आज हामीले कार्यक्रममा डाकेका छौँ र पुनर्निर्माणको उहाँको रोडम्याप बुझ्ने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार।
मेरो पहिलो प्रश्न, अघिल्लो नेतृत्वले एक वर्षको अवधिमा पुनर्निर्माणमा चाहिँ के के काम गरेको रहेछ, कसरी समीक्षा गर्नुभयो सुशील गेवालीको नेतृत्वको एक वर्षको कार्यावधिलाई?
अब अरूको कामको समीक्षा गर्नुभन्दा पनि अब पहिला चाहिँ केही काम भएका हुन्, तर धेरै चिज सिक्वेन्सियली अथवा चाहिँ एउटा समानान्तर रूपमा गर्न नसकिएको देखियो। उदाहरणको लागि जस्तै यो सर्वे चाहिँ सबै जिल्लामा एकैचोटि गर्न पाएको भए राम्रो हुन्थ्यो र जुन अहिले व्यापक रूपमा मान्छेको आवश्यकता छ गाउँमा, तालिम प्राप्त डकर्मीको आवश्यकता छ। अब उदाहरणको लागि देख्ने हो भने एउटा साधारण गाउँको चाहिँ एउटा सामान्य घर बनाउनलाई दुईजना दक्ष मिस्त्रीले 2 महिना लगाउँछन् र यदि तपाईँले अब आगामी 6 महिनाभित्र धेरै घर बनाइसक्ने हो भनेदेखि एउटा दक्ष मिस्त्रीले आधा घर मात्रै बनाउँछ। त्यो हिसाबले अब हामी 3 लाख घर यदि बर्खाभन्दा अगाडि बनाउने भनेपछि लगभग 6 लाख दक्ष जनशक्ति चाहिने भयो। 11 जिल्लामा त सम्झौता गरेका 96% प्राप्त गरिसके। अब यी मान्छेले घर बनाउन जाँदाखेरि दुईटाको समस्या छ। जसले घर बनाउन सुरु गरिसके यदि दक्ष जनशक्ति प्रयोग नगरिकन घर बनायो भने जग बलियो हुँदैन र जग यदि हाम्रो मापदण्ड अनुसार भएन भने दोस्रो किस्ता हामीले दिँदैनौँ अनि मान्छेलाई समस्या पर्यो नि। त्यसको अहिले कहाली लाग्दो अवस्था छ र केही संस्थाहरूले गरेको स्याम्पलिङको अध्ययनले के पनि भनेको छ भने आधाभन्दा घर त्यस्तो मापदण्ड पुरै गरेका छैनन्। सर्वे गर्दा बित्तिकै व्यापक रूपमा तालिमहरू सञ्चालन गर्नुपर्थ्यो, जुन चाहिँ एउटा कमजोरी देखियो र समानान्तर रूपमा यदि सर्वे गरिदिएको भए यो लमजुङ तनहुँतिरका मान्छेहरूले पनि घर बनाउन सक्थे।
यहाँ नियुक्त हुनुभएको पुस 27 करिब 20-22 दिन हुँदैछ भनौँ न।
हजुर हजुर
बुधबारको दिन नियुक्त हुँदै गर्दा आइतबारभित्र मैले केही नीति योजनाहरू सार्वजनिक गर्छु, मेरो रोडम्याप सार्वजनिक गर्छु भनेर भन्नुभएको थियो यहाँले।
हजुर
पुनर्निर्माणको काम एकदमै ढिला भयो, व्यापक रूपमा स्पिड अप गरेर जानुपर्छ पनि भन्नुभएको थियो।
हजुर
अहिलेसम्म तपाईँले कुन चाहिँ योजना सार्वजनिक गर्नुभयो र त्यो सँगसँगै तपाईँको नेतृत्व आइसकेपछि चाहिँ पुनर्निर्माणको काममा कति र कहाँ स्पिड अप भयो?
होइन सार्वजनिक हजुर एउटा त दोस्रो किस्ता पाउने मान्छेले कुर्न नपरोस् भनेर आज हामीले दोस्रो किस्ताको केही रकम यो पहिलो किस्ता बाँडेको हरेक जिल्लामा पठाइसकेका छौँ, जुन अर्थ मन्त्रालय इन एडभान्स लिएर जनताले मागेर होइन कि जिल्लामा नै रकम जाओस् भनेर अस्ति हामीले लगभग 12 अर्ब रुपियाँ चाहिँ जिल्लामा पठाइसकेका छौँ। र एउटा त्यो गऱ्यौँ। अर्को कुरा चाहिँ तालिमको जुन समस्याको थियो, एकदम अभाव थियो, त्यो अभावलाई परिपूर्ति गर्न हामीले सम्पूर्ण एनजिओ, आइएनजिओ, सरकारी निकायलाई परिचालन समेत गरेर अहिले नेपाली सेनाको तालिम चलिरहेको छ। लगभग 200 जना उहाँहरूको दक्ष ट्रेनरहरूले तालिम लिनुभएको छ र माघ महिनाभित्रै हामी उहाँहरूलाई चाहिँ फिल्ड खटाउँछौँ। हामीले इन्जिनियरहरू गाउँ गाउँ पठायौँ, उहाँहरूले के हेर्नुहुन्छ भने त्यो घर राम्ररी बनाए कि बनाएन भनेर दोस्रो किस्ताको लागि फारम भर्नुहुन्छ।
हो,
तर घरहरूलाई ल घर राम्ररी बनाउनुहोस्, यो नक्सा हेर्नुहोस्, दक्ष जनशक्ति प्रयोग गर्नुपर्छ भन्ने जनशक्ति पुगेन, प्राविधिक जनशक्ति भनेर हामीले यो विश्वविद्यालयहरूलाई परिचालन गर्न थाल्यौँ। अब हाम्रो सरकारी संयन्त्रसँग चिठी लेख्नु पर्यो, भिसीसँग जानु पर्यो, डिनसँग जानु पर्यो। हुँदाखेरि अस्ति मैले 40वटा कलेजहरूको प्रिन्सिपलहरूलाई बोलाएर छलफल गरेँ।
योभन्दा अगाडि सेनाको परिचालनको विषयमा म केन्द्रित हुन चाहन्छु।
हजुर, यसमा दुईवटा कुरा छ। सेनाको प्राविधिक जनशक्ति परिचालन है, सेना परिचालन भन्दाखेरि अर्कै हामीले बुझ्छौँ, सेनामा पनि थुप्रै प्राविधिक जनशक्ति
मेरो जिज्ञासा यही थियो कि सेना कसरी पुनर्निर्माणमा प्रयोग हुन्छन्, प्राविधिक रूपमै घर निर्माणमै उनीहरू प्रयोग हुने हो वा समुदायलाई सहयोग गर्ने सहयोगीको रूपमा प्रयोग?
होइन, उहाँहरू अहिले समुदायलाई सहयोग गर्ने, अहिले उहाँहरूले जसरी हाम्रा सिटिभिटी, टिआइटिआई लगायत अन्य सङ्घ संस्थाहरू गएर तालिम दिएका छन्, उहाँहरूले पनि त्यही गर्नुहुन्छ। किनभने अहिले सबै गाविसमा पुग्न सकिएको छैन। तपाईँले 50,000 रुपियाँ त दिनुभयो, तर तालिम नदिएपछि त घर त बर्बाद बन्छ नि। त्यस कारणले मेरो उद्देश्य के हो भने मेरो प्लान चाहिँ अहिले 200 जना जनशक्ति जुन प्राविधिक हुनुहुन्छ उहाँहरूलाई तालिम दिँदैछौँ हामीले, किनभने उहाँहरूको पनि थुप्रै सेनाका ब्यारेकहरू ढलेका छन्, त्यो पनि बनाउनु बाँकी छ।
कतिजना सेना परिचालन हुँदैछन्?
अनि अहिले 200 जनालाई दुईजनालाई एउटा गाविसमा र 100वटा गाविसमा पठाउँछौँ। त्यसपछि अरू ग्याप जति हुँदै जान्छन् 17 जिल्लामा, त्यहाँ पनि हामी फेरि बिस्तारै जान्छौँ। र सशस्त्रको साथीहरू पनि अब उहाँ थोरै हुनुहुँदैछ, उहाँहरूलाई पनि तालिम दिएर सेनाकै प्राविधिकले हाम्रो जिल्लाको समन्वय समिति छ, हाम्रो सहरी विकास कार्यालयको जिल्लामा पनि अफिस छ, उहाँहरूको समन्वयमा उहाँहरूले तालिम गराउनुहुन्छ जनतालाई।
अब अन्तिम ब्याचका इन्जिनियरहरूलाई जुन प्राविधिक रूपमा फिल्डमा पठाउने भनेर भनिएको छ तालिम दिएर, कहिले पठाइँदैछ, कति प्रयोग हुन्छन्, उनीहरूको त फोर्थ सेमेस्टरको एक्जाम पनि आउँछ होला, कार्यक्रम बिगारेर पढाइ बिगारेर उनीहरू जान्छन् कि जान्नन्।
होइन, होइन, बिगारेर होइन, जाँदैन।
यो सँगसँगै अहिले पठाइएका प्राविधिकहरू, इन्जिनियरहरू गाउँमा पुग्न सकेका छैनन्, गाउँलेका समस्याहरू बुझ्न सकेका छैनन्। अब यिनीहरूलाई उनीहरूले जुन कोर्समा उनीहरूले यो विषय पढिसकेका छैनन्, अहिले फेरि तालिम दिएर गाउँमा पठाउँदा कति जनतासँग साक्षात्कार भएर समस्या बुझेर उनीहरूले त्यसलाई डिल गर्न सक्लान्।
यो चाहिँ भोलिन्टियर हो, यो स्वयंसेवक आह्वान अनुसार उहाँहरूलाई फोर्सफुल पठाएको होइन, उहाँहरूलाई जागिर पनि होइन, उहाँहरूलाई साधारण पकेट खर्च दिएर उहाँहरू आफै उत्साहित भएर विद्यार्थीहरू जानुहुने हो। र उहाँहरूले चाहिँ पढ्ने विद्यार्थीलाई फिल्डमा पनि गएर केही सिकौँ भन्ने एउटा जुन उहाँहरूको इच्छा छ, त्यसमा उहाँहरूले प्रत्येक घरलाई भिजिट गरेर उहाँहरूलाई त्यो नक्साहरू बुझाएर जग्गा यसरी राख्नुपर्छ, तपाईँले दक्ष मिस्त्री लिनुपर्छ भनेर प्राविधिक जनचेतना जगाएपछि घरहरू बलियो बनुन् भन्ने हिसाबले जाँदै हुनुहुन्छ। अहिले हामीले उहाँहरूको सङ्ख्या पाएको टेन्टेटिभ 1000 जना जति जानुहुन्छ र त्यो हामीले कलेजहरूलाई र हाम्रो राष्ट्रिय स्वयंसेवक सेवा परियोजना भन्ने छ राष्ट्रिय योजना आयोगभित्र, ऊ पनि संलग्न हुन्छ र नेपाल इन्जिनियर्स एसोसिएसन भनेको यो इन्जिनियरहरूको एउटा छाता सङ्गठन छ।
अहिले यो सहरी विकासले खटाइरहेको जुन 2200-2500 इन्जिनियर छ नि, कहाँ बस्ने, कहाँ खाने, कहाँ हाम्रो कार्यालय भनेर सेवा सुविधा हाम्रो भएन भनेर आन्दोलित हुनुभयो नि बिचमा, भनेपछि यी समस्याहरू भोलि आउँदैनन् भन्ने आज के ज्ञान?
होइन, अब त्यो चाहिँ एउटा होइन, उहाँहरूलाई थाहा छ, उहाँहरू स्वयंसेवक हो, उहाँहरूलाई चाहिँ स्वयंसेवा गर्न जाने गाउँ, उहाँ कुनै जागिरै होइन अहिले, र उहाँहरूको इच्छाले जाने हो। र एउटा परिचालन एउटा चाहिँ हाम्रो पनि मौका हो, यो भूकम्पबाट पीडितहरूलाई सेवा गर्ने भन्ने मौका हो। सहरी विकासले पठाएका जागिरे इन्जिनियरहरू भए, उहाँहरू जागिरे मनस्थितिमा जानुभयो, तर पनि अब समस्या छ, कुनै गाउँमा पुरै घर भत्किएको छ, पैसा तिरेर पनि डेरा बस्ने गाउँ छैन, अब त्यस्तोमा स्लिपिङ ब्याग लगेर टेन्ट लगेर बस्नुपर्ने अवस्था पनि छ। 1500 इन्जिनियर खटिएकोमा 15 जनाको कुरालाई ल्याएर हामीले न्युज बनायौँ होला, तर 1400 जना मान्छे राम्रै काम गरिरहेका छन्। त्यस कारणले म 2-3 वटा गाविसमा गएँ, त्यहाँ इन्जिनियरहरू भेटाएँ मैले।
यहाँले अलि अगाडि भन्नुभएको थियो प्राधिकरण प्राधिकरण जस्तो भएन, यो त मन्त्रालय जस्तो भयो चुस्त रूपमा, अथवा यहाँले भन्न खोज्नु भएको अलिकति स्वायत्त भएन होला, अलि साधन स्रोत सम्पन्न भएन होला, अथवा अलिकति नेतृत्व गरेर अगाडि बढ्न सक्ने, सबलाई कोअर्डिनेट गरेर जान सक्ने पुनर्निर्माणको लागि त्यो खालको इनिसिएसन प्राधिकरणले लिएन भन्न खोज्नु भएको थियो होला।
हो
अहिले चाहिँ कस्तो छ?
होइन, अहिले तपाईँले जुन के छ भने जुन संयन्त्र तपाईँले बनाइसक्नु भएको छ नि त्यसलाई रातारात चेन्ज गर्न सकिन्न। अहिले हामीलाई चुनौती, मेरो टिमलाई चुनौती के छ भने एक त जनताहरू 20 महिनादेखि कुरिराखेका छन्, तिनीहरूको पनि डिमान्ड मिट गर्नुपर्नेछ, बर्खाभन्दा अगाडि केही गरेर देखाउनु पर्नेछ, एकातिर त्यो फिल्डमा एक्सनमा जानुपर्नेछ। भनेपछि यता जुन पहिले बनाइएको संरचना विशेष गरी हेर्दाखेरि कस्तो भयो भने काम सबै मन्त्रालयहरूलाई गराउने र मन्त्रालयले फेरि पुरानै प्रक्रिया अवलम्बन गर्नुपर्ने, कार्यक्रम बनाउनु पर्ने, स्वीकृति गर्नुपर्ने, एलआइएमबिएसमा पैसा राखेर फेरि अर्थ मन्त्रालय बजेट स्वीकृति गर्नुपर्ने, भनेपछि यो भूकम्प चाहिँ आएको रहन्छ भन्ने हिसाबले काम गरिएको छ। उदाहरणको लागि तपाईँ यो त परियोजना हिसाबले जानुपर्छ, तपाईँले ओभरसेयरहरू इन्जिनियरहरू हायर गर्नु चाहिँ 4 वर्षलाई गरिदिनु पऱ्यो नि त। यता हाम्रो त परियोजना 4 वर्ष 2 वर्षै होस् न, अब तपाईँलाई हरेक वर्ष फेरि पत्रिकामा निकालेर विज्ञापन गरेर गर्नु त उही परम्परागत रूपमा काम भइरहेको छ। मैले भन्न खोजेको के हो भने प्राधिकरणलाई जुन हाम्रा कार्यविधिहरू बनायो, जुन संरचना बनाइयो, यसमा के थियो भने पहिलाको पुरानो सोचाइ, त्यति बेला अब यो संरचना सुरु गर्दा म पनि थिएँ, हाम्रो सोचाइ के थियो भने सरकारका नेतृत्वमा धेरै बाहिरका विज्ञहरू प्रयोग गरेर काम गर्ने र सरकारी संयन्त्रहरूलाई पनि परिचालन गर्ने, नियम कानुनहरू अलि छोटो छरितो बनाउने, ताकि परम्परागत रूपमा काम गरेको हिसाबले होइन, अनि ए सरकारले पनि राम्रो काम गर्न सक्दो रहेछ है भनेर नेपाली जनता, अन्य मन्त्रालय सबैलाई देखाउने, ताकि हाम्रो सरकारी संयन्त्रले यसबाट सिकोस् र त्यहाँ संलग्न साथी हुने साथीहरूको क्षमता अभिवृद्धि होस्।
भनेपछि अहिले एक वर्षको बिचमा अथवा अगाडि बनेको जग पुनर्निर्माणको अथवा फाउन्डेसन चाहिँ अब भत्काउँदै हुनुहुन्छ यहाँले।
होइन, म भत्काउँदैन, जहाँ जहाँ समस्या छन् त्यहाँ परिवर्तन गर्दै जाने हो र एकैचोटि यो भत्काउनु लाग्यो भने फेरि फिल्डमा काम हुँदैन। पुनर्निर्माण कोषको हामीले स्थापना गरेनौँ। जब हामीले बजेट बनाएको थियौँ होइन, यसभन्दा अगाडि बजेट बनाउँदाखेरि पुनर्निर्माण कोषलाई कार्यान्वयनमा लाने हिसाबले पैसा छुट्याएर त्यसको कार्यविधि बनाएको भए त पुनर्निर्माण प्राधिकरणले चाँडै काम गर्न सक्थ्यो। अहिले हामी पुरानै अब राष्ट्रिय ढुकुटी ट्रेजर
भनेपछि अब पुनर्निर्माणको काम विभिन्न मन्त्रालय अथवा निकायहरूले गर्ने छैनन्, प्राधिकरणले गर्नेछ।
होइन, त्यस्तो होइन। मन्त्रालयले गर्दा पनि तपाईँलाई पुनर्निर्माणको कामलाई छुट्टै कार्यविधि अपनाउनु पर्यो। यो होइन पुनर्निर्माणले सबै यत्रो काम गर्न सक्दैन। हामी त्यत्र जस्तै तपाईँले अहिले शाखाहरू खोलिएका छन् सहरी विकास मन्त्रालयभित्र, स्थानीय विकास मन्त्रालयभित्र पुनर्निर्माणको काम हेर्नलाई, तर तिनीहरूले पनि यो फास्ट ट्र्याक कार्यविधि प्रयोग गर्नु पाउनु पर्यो। यो होइन कि अर्को विभाग खोलियो, प्रक्रिया चाहिँ उही नै हो, अनि त्यो कसरी काम चाँडै हुन्छ त?
होइन, यहाँले यस्तो गर्नु पर्यो, यस्तो हुनु पर्यो, यसरी गर्नु पर्यो, सरकारले त्यही मेकानिजम, हाम्रो गभर्मेन्टको मेकानिजम त त्यही नै हो, सम्भव छ, सकिन्छ, सक्छु भन्ने लाग्छ।
म गर्दैछु, मैले भने अब अहिले होइन सक्छ तपाईँले, होइन सक्छ, तपाईँले के हुनु पर्यो, दक्ष जनशक्ति त्यहाँ लिनको लागि अलिकति खुकिलो भइदिनु पर्यो। त्यसलाई राख्नलाई 2 वर्ष 3 वर्षको एकैचोटि कन्ट्र्याक्ट दिने प्रावधान गरिदिनु पर्यो। रकम चाहिँ यदि प्राधिकरणको पुनर्निर्माण कोषमा राखेपछि हामीलाई यो लामो प्रक्रियामा चाहिँ संलग्न हुन फास्ट ट्र्याकमा ठिक छ, जिल्ला स्तरीय चाहिँ हाम्रो सरकारकै ट्रेजरीमा जान्छ, केही छैन, तर त्यसलाई फास्ट ट्र्याकमा चाहिँ रकम रिलिज गर्ने चाहिँ व्यवस्था हुनु पर्यो, नन फ्रिजिङ एकाउन्ट हुनु पर्यो, जुन पहिला इन्भिसेज गरेको थियो, ऐनले पनि भनेको छ। मैले भन्न खोजेको अहिले जुन हामीले कार्यविधि हाम्रो संरचना बनाएको छौँ त्यसमा बिस्तारै परिवर्तन गर्नुपर्ने हुन्छ, किनभने पुनर्निर्माणको काम त 4 वर्ष लाग्छ र त्यो गरिएन भने हामी जुन परम्परागतले काम गरेका छौँ नि अर्को विभाग मात्रै खोले जस्तो भयो कि हुन्छ।
अब असार अगाडि नै 8 लाख घर पुनर्निर्माण गर्छु भन्ने खालको
त होइन, होइन, बहुमत घर बनाएको छु र जसको समस्या छैन। जस्तै तपाईँलाई हामीले नेपाल सरकारले घोषणा गरेका सुविधा जनतालाई पुर्याइदिने हो।
करिब 1.5-2 वर्षको पिरियडमा 50,000 घर बनिरहेको अवस्थामा 4-5 महिनामा अब 8 लाख घर बन्छन् भनेर हामीले विश्वास कसरी गर्ने?
होइन, 8 लाख घर बन्दैनन् 5। हामीले कस्तो जसले घर बनाउन चाहन्छन्, कुरा स्पष्ट भयो, जसले घर बनाउन चाहन्छन् र सरकारले जुन नीति घोषणा गरेको छ किस्ताबन्दीमा पैसा दिने, त्यसबाट वञ्चित नहुन्, ताकि मान्छेले घर बनाउन चाहनेले घर बनाउने माहौल हामीले सिर्जना गर्ने हो।
सरकारले चाहिए अनुरूप बजेट विनियोजन गरेको छ, दिएको छ।
अहिले त दिएको छ। अब अहिले के छ भने विनियोजन
50,000 डकर्मी उत्पादन गर्नको लागि करिब 73 करोड माग भयो, तर त्यो पैसा निकासा नभएर भवन विभागले अहिलेसम्म डकर्मी तालिम उत्पादन गर्न सकिया छैन, हामीसँग पैसै छैन भनेर भनिरहेको छ।
कार्यक्रम स्वीकृति भएको छ उहाँलाई, त्यही प्रक्रिया जस्तै कार्यक्रम स्वीकृति गर्ने जुन लेन्दी प्रक्रिया भने उहाँले भदौमा कार्यक्रम स्वीकृति गर्न माग्नु भएको रहेछ, अहिले अब मागै पाउनै लाग्ने बेला भइसक्यो। त्यस कारणले यो ढिलाइ जुन प्रक्रियागत अपनाइयो नि, त्यस कारणले उहाँहरू अगाडि बढ्नु सक्नु भएन। त्यसमा पनि अब विश्व ब्याङ्कले पैसा दिनुपर्ने छ, त्यहाँबाट पनि एप्रुभल लिनुभएको छैन।
कहिलेसम्म यो निकासा हुन्छ र 50,000 डकर्मी उत्पादन हुन्छ?
होइन अहिले के भएको छ भने तपाईँ सदरमुकामका वरिपरिका गाविसमा तालिम एउटा संस्था, 4वटा संस्थाले एउटै गाविसमा गरेका छन्। अहिले हामीले गर्न सके सरकारी संयन्त्र र सेना र हाम्रा सुरक्षा निकायका साथीहरूलाई यस्तो यस्तो गाविसमा तालिम पठाउनु पर्यो, ताकि त्यहाँका जनताहरूले पनि सुविधा पाउन्। कुन गाविसमा कुन संस्थाले के काम गरेको छ भन्ने तथ्याङ्क म निकालेको छु। अब जहाँ जहाँ ग्याप हुन्छ, जहाँ जहाँ कसैले गरेको छैन, अनि त्यहाँ यो हाम्रो सहरी विकासको कार्यालय, हाम्रो सेना र हाम्रो सशस्त्र प्रहरीको साथीहरूलाई र अन्य आइएनजिओलाई पनि अस्ति मैले बोलाएर अनुरोध गरेँ,
अनुरोध भन्दा पनि एउटा निर्देशन दिनुभएको छ, पारदर्शिता र जवाबदेहितासहित काम गर्न गैर सरकारी संस्थाहरूलाई निर्देशन दिनुभएको छ।
दुईटै भनेको छु।
यो चाहिँ उनीहरू पारदर्शी र जवाबदेही नभएको कारणले भनिया हो अथवा अब
होइन, मैले उहाँलाई भनेको स्पष्ट, तपाईँहरू कसैले साह्रै प्रशंसीले राम्रो काम गर्नुभएको छ, तर तपाईँहरूमध्ये कसैले नराम्रो काम गर्यो भनेर पत्र पत्रिकामा व्यापक आएको छ, पत्रिकाले त्यसै लेखेको छैन, समाचार माध्यमहरूले त्यसतर्फ ध्यान दिएर जसले त्यस्तो भएको छ ध्यान दिएर यहाँहरूले पारदर्शी र जवाबदेहीले काम गर्नुहोस्। तर त्यो काम पारदर्शी र जवाबदेही हिसाबले काम गर्दाखेरि कुनै समस्या आउँछ भने मेरो फोन तपाईँहरूलाई हरदम खुला छ र मसित सल्लाह लिनुहोस्, हामी सहजीकरण गर्छौँ भनेको छु।
अहिले सचिवहरू फेरि आन्दोलित छन् होइन?
गाविस सचिवहरू आन्दोलन भएको छ।
त्यसलाई कसरी सम्बोधन गर्ने? किनभने उहाँहरू बिना त पुनर्निर्माण सम्भव छैन।
अब होइन यसो छैन।
फेरि
अब म अब छलफल उहाँहरूले अस्ति माग दिएर जानुभएको छ र अब मलाई त के भने उहाँहरूले आज 4 बजे आएर माग दिनुभयो, भोलिदेखि हडताल छु भन्नुभयो। अब वार्ता गर्ने, उहाँहरूको समस्यालाई समाधान गर्नेतिर पनि समय नै पाइएन। त्यस कारणले अब उहाँहरूको अब इन्सेन्टिभ चाहियो भन्ने छ।
के रहेछ समस्या उहाँहरूको? अघिल्लो वर्ष पाइएको यस वर्ष पाइएन भन्ने हो?
पहिला मागेको 50% सबै गाविस अधिराज्यलाई भयो। अब यो त भूकम्पको बेला त अझ बढी चाहिन्छ। पहिलो वर्ष 3 महिना पायौँ, ल अब चाहिँ हामीलाई चाहियो भनेर आउनुभएको थियो। मैले ए बाबा हडताल गर्नेले पनि त पहिला त केही समय त दिनु पऱ्यो नि माग राखेर। त्यस कारणले
उहाँहरूको समस्या कसरी सम्बोधन गर्दै हुनुहुन्छ यति छोटोमा?
म अब अर्थ मन्त्रालयसित कुरा गर्छु, पुराना सम्झौताहरू के भएर रहेछ त्यसलाई रिभ्यू गरेर अनि समन्वय गरेर अगाडि बढ्ने।
अब दोस्रो किस्तामा हामी केन्द्रित हौँ।
हजुर
दोस्रो किस्ता वितरण सुरु भयो भनेर भनिएको छ।
हजुर,
कहाँ कहाँ कति दोस्रो किस्ता प्राप्त गर्ने तथ्याङ्क छ हामीसँग?
तथ्याङ्क यसो छ, अहिले 400-500 मात्रै पाउनु भएको छ। अहिले हामीले के गर्यौँ, जुन सङ्घ संस्थाहरूले घर बनाइदिन्छु भन्नुभएको थियो, उहाँहरूलाई हाम्रै प्रक्रिया पुरा गरेर दोस्रो किस्ता वितरण गर्ने अनुमति दिएको हो, उहाँले गर्नुभयो।
यसमा एउटा गम्भीर प्रश्न चाहिँ हामीले देखिरहेको प्रश्न के लाग्छ, के लाग्दछ हामीलाई भन्दा, जसलाई दोस्रो किस्ता बाँडिरहनु भएको छ, यहाँले भन्नुभयो करिब 50% घरहरू त धेरै अधिकांश घरहरू होइन भूकम्प प्रभावित रूपमा बनिरहेको छैन भनेर भन्नुभयो अथवा भवन संहिता कार्यान्वयन गरेर बनेको छैन भन्नुभयो।
होइन, त्यो आउँदैन हो, यहाँ
हामीले इन्सपेक्सन म्यानुअल अथवा निरीक्षण कार्यविधि पनि हामीले पास त गऱ्यौँ, तर त्यो निरीक्षण चेक जाँच गर्ने त्यो कार्यविधि चाहिँ हामीले गाउँ गाउँमा पठाउन सकेका छैन, प्राविधिकहरूको हात हातमा पुग्न सकेका छैन।
पास गर प्रिन्ट भएको छ, प्रिन्ट भएको छ, सकेको छैन।
तर हामीले के भन्यो, दोस्रो किस्ता बाँडिसक्यौँ।
होइन, दोस्रो किस्ता हामीले बाँडेको चाहिँ एनजिओ आइएनजिओले जुन घर भन्यो त्यो बाँडेको हो।
कसरी?
सरकारी निकायको चाहिँ भवन विभागले अहिले लगभग कति 7,50,000 कति पुस्तिका 7,000 समथिङ कति प्रिन्ट गरे भन्नु त्यो हिजोसम्म। अब हामी जिल्लामा पठाउँदैछौँ त्यो।
एनजिओ आइएनजिओले बनाएका घरहरूको त्यो कम्प्लायन्स चेक जाँच चाहिँ कसले गरिरहेछ, कुन कार्यविधिले गरिरहेछन्,
त्यही हाम्रो इन्जिनियर, त्यही कार्यविधि त्यही हाम्रो इन्जिनियरले गरेका छन्।
उनीहरूको हातमा छ अहिले कार्यविधि?
त्यही अनुसूचीलाई फोटोकपी गरेर त्यसमा नम्बर राखेर गर्नुभएको छ। फास्ट ट्र्याकमा काम गर्नु पऱ्यो नि, किन त्यो त सानो नम्बरमा छ। त्यही भएर यता पुस्तिका पनि छापिराखेको छ। त्यो पुस्तिका पनि अब आउने हप्ताको सुरुमै आइतबार सोमबार जिल्लामा पुग्छ। पैसा पनि फेरि हाम्रो प्रक्रिया छ नि तपाईँ अर्थबाट प्राधिकरण स्थानीय विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, जिल्ला विकास समितिको त्यहाँ जिल्लाको कोलिनिकामा जाने हो नि। त्यसो यो हिसाबले जाँदाखेरि पैसा पनि जिल्लामा पुग्छ, पुस्तिका पनि जिल्लामा पुग्छ। र दोस्रो किस्ता क्लेम गर्न जाने मान्छेहरूले इन्जिनियर बोलाएर त्यो भरेर क्लेम गर्दाखेरि फेरि यहाँ
यो कम्प्लायन्स चेकको विषयमा कुनै पनि समस्या आएको छैन फिल्डबाट, किनभने त्यो भवन संहिताको कार्यान्वयन भूकम्प प्रतिरोधी घर जुन हामीले मापदण्ड पहिलो प्लिन्थ लेभलसम्मको भनेर भनेका छौँ, त्यसमा त कति यहाँले भन्नुभयो कति मिस्टेक, कति त्रुटिपूर्ण छ त्यो भनेर, कतिले 10% उल्लङ्घन गरे होलान्, कतिले 70%, कहिले 50%।
होइन
कुन आधारमा हामीले चाहिँ उनीहरूलाई तिमी पास छौ, तिमीले पैसा लिएको, तिमी फेल छौ, तिमीले करेक्सन गर भनेर भनिएको छ
होइन त्यो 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 एउटा कुरा, किन यो हाम्रो एउटा अवसर हो, यो मौका हो, हामीले त्यो कार्यविधि पालना गर्नैपर्छ। त्यो कार्यविधिमा चाहिँ र त्यो चाहिँ
होइन? त्यसको कति प्रतिशतसम्म छुट दिने र कति प्रतिशतसम्म छुट नदिने भन्ने चिज चाहिँ
छ त्यो होइन, त्यो चाहिँ अब हाम्रो इन्जिनियरहरूलाई जसरी हामीले तालिम दिएर पठाएका छौँ त्यो त्यही अनुसार पुरो, किन कम्प्लायन्स नगरिकन दिँदैनौँ हामीले, किनभने यो जात्री निकायबाटको कमिटमेन्ट पनि आएको पैसा कम्प्लायन्स नगरिकन त्यो दोस्रो किस्ता पाउँदैन कसैले पनि। त्यही कारणले अहिले जुन अस्ति एनजिओले केही हामीलाई गर्दाखेरि 100वटा घर बनाएकोमा 11वटा घर जति कम्प्लायन्स नभएर फेरि गराउनु पऱ्यो भनेर केही स्याम्पलिङ कुरा भन्नुभएको थियो। त्यस कारणले यो जुन इन्जिनियर फाइनल इयरमा पढ्ने पठाउन थालेको कारणै त्यही हो, त्यो करेक्टिभ मेजर लिनु पऱ्यो। उहाँहरूलाई पनि हामीले त्यो तालिम अहिले सिकाउँछौँ, किन ग्रामीण परिवेशमा आरसिसीको घरको समस्या होला, तर ग्रामीण परिवेशका घरमा चाहिँ अलिक सजिलो हुन्छ करेक्टिभ मेजर्स लिनलाई, त्यो पनि सिकाउनु घरको मान्छेहरूलाई भनेर त्यो इन्जिनियरहरू जाँदैछ। र हामीले एउटा के ध्यान दिन्छ भने मापदण्ड पुरा नगरिकन अहिले नै पैसा दिँदाखेरि तपाईँ आखिरी यो चाहिँ धोका हो, फ्युचर जेनेरेसनलाई धोका हो, किनभने भोलि भुइँचालो आयो भने उहाँहरूकै सन्ततिलाई चाहिँ घाटा पर्छ, फेरि पनि हामीले धन र जनको क्षति गर्छौँ।
हो
त्यसकारण त्यो मापदण्डमा कम्प्रोमाइज हुँदैन। बरु अहिले जस्तै हामीले यो एनआरएनसित कुरो भइरहेछ मेरो, यो नन रेसिडेन्सियल गैर सरकारी नेपाली, उहाँहरूले पनि हामी 150 इन्जिनियर भोलिन्टियरमा ल्याउँछौँ, हाम्रा विदेशमा काम गर्ने भन्नुभएको छ, हामी पैसा दिन सक्दैनौँ, ल्याउनुहुन्छ भने स्वागत छ। उनीहरूले व्यापक रूपमा यो कम्प्लायन्स
त्यहाँ आएका समस्याहरूलाई त्यहीँका प्राविधिकहरूले टुङ्ग्याउन सक्ने अवस्था छ कि केन्द्रमा हामीले एउटा मेकानिजम तयार गर्छौँ?
छ होइन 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 केन्द्र उहीँ त्यही जाने हो, यहाँ होइन। जस्तै सिकाएर इन्जिनियरहरूलाई गाउँमै पठाउने हो, फेरि त्यो समस्या लिएर केन्द्रमा आउने होइन।
कस्ता खालका प्राविधिक समस्याहरू हामीले फिल्डमा जाँदा देख्छौँ भेट्छौँ भन्दाखेरि घरको माथिपट्टि आँटी राख्न खोजिरहेका छन् उनीहरूले, 3-4 फिट अलिकति माथि लगेर त्यसलाई चाहिँ टुङ्ग्याउन पाए हुन्थ्यो, धुरी कस्न पाए हुन्थ्यो भन्ने खालका समस्याहरू, यस्ता यस्ता खालका समस्या त दिनदिनै आउलान्, नयाँ नयाँ आउलान्।
दिन होइन दिन म अहिले यसमा त अब मान्य सांसदजीहरू पनि आइसक्नु भएको छ कि लौ माथि त्यो 3 फिटले हुँदैन, त्यसलाई 6 फिट गर्नु पऱ्यो भनेर। तर के छ भने अब भूकम्पबाट जुन डिजाइन गरिएका घर छन् होइन, अब त्यसमा सबभन्दा पहिला भत्किन त माथि नै रहेछ गाउँको घर त। त्यस कारणले हामीले केही मापदण्डभित्र स्ट्रिक्ट हुनुपर्छ, किनभने पहिला किन यत्रो क्षति भयो भन्दा घरहरू मापदण्ड अनुसार नबनाएर त क्षति भएको। त्यस कारणले अब हाम्रो साथीहरूले अझ थप अहिले पनि 5वटा प्रकारका थप नक्साहरूको पनि सार्वजनिक गर्दै गर्नुहुन्छ। हाम्रो यो सोसाइटी अफ आर्किटेक्चर इन्जिनियरले पनि अस्ति लो कस्ट हाउसिङ पनि मान्छेलाई के भन्छ भने गाउँमा फेरि भन्न सजिलो छ, सरकारले 3 लाख दिएछ, 3 लाखमा घर बन्छ भन्ने पनि छ मान्छेलाई। त्यस कारणले 3-4 लाखमा पनि बन्न सक्ने खालको सिम्पल घरको पनि नक्सा उहाँहरूले दिनुभएको छ, त्यसलाई पनि अब हामी पास गरेर चाँडै पठाउँछौँ। त्यस कारणले
ढुङ्गा माटो र कङ्क्रिटका बाहेकका घरहरू पनि भूकम्प प्रतिरोधी बन्छन् भनेर पैसा दिन्छौँ हामीले,
बन्छन् हो। हामी होइन, हामीले जुन एप्रुभ गरेका डिजाइनहरू छन्, जुन जस्तै ढुङ्गा र माटो, इँटा र माटो
होइन? जस्तै काठ र टिनले मात्रै घर बनाइदियो भने
छ, त्यो अहिले पनि मापदण्ड आउँदैछ। त्यो जस्तै मकवानपुरमा, सिन्धुलीमा काठ र टिनको र इभन यो काभ्रेको दक्षिणी भेगमा काठको घरहरू बनाउने मान्छेहरू छन्, त्यसको पनि भवन विभागले चाँडै काम गरिरहेछ।
हामीले जुन विधि प्रक्रिया अपनाएर 3 चरणमा 3 किस्तामा घर दिने भनेर भनेका छौँ, त्यसले गर्दाखेरि भूकम्प प्रतिरोधी त बन्नेछ, तर जस्तो ढुङ्गाको प्रयोग गर्नुपर्नेछ, जस्तो काठको प्रयोग गर्नुपर्नेछ, विभिन्न ठाउँमा न ढुङ्गा छ न काठ छ, हामीले तालिम प्राप्त डकर्मी पुर्याउन सकेका छैनौँ, सिकर्मीहरूलाई काठ यसरी बाँध्ने र काट्ने र ठोक्ने भनेर तालिम दिन सकेका छैनौँ। त्यसले गर्दा त्यो लाभग्राहीको दैनिक ज्याला पनि उसको महँगिँदै गइरहेको छ र उसले भनेको स्रोत साधन पनि प्राप्त गर्न सकेको छैन।
यहाँले भनेको एकदम ठिक। मैले सुरुमै जुन भनेको थिएँ, हाम्रो सबभन्दा ठुलो मिस्टेक कहाँनिर भयो भने सर्वे गर्दाखेरि व्यापक रूपमा तालिम गरेको भए यो समस्या धेरै कमसम्म आउँथ्यो। अर्को कुरा जुन अहिले अल्टरनेटिभ मेटेरियलहरू जुन ब्लकहरू बनाइरहेछन्, कम्प्रेस ब्लक, म अस्ति लाप्राकमा गएँ, लाप्राकमा चाहिँ हाम्रो शेष गल्लेले एउटा मेसिन ल्याएर एउटा कम्प्रेस ब्लक बनाउनु भएको छ, माटो र अलिकति सिमेन्ट गरेर, जुन चाहिँ पकाएको इँटाभन्दा झन्डै 10 गुणा बलियो छ भनेर।
कुनै कुनै जिल्लामा फेरि ब्लकको घरै नबनाउनु भनेर उर्दी जारी गरेको पनि भेटेका छौँ।
हो होइन, त्यो साधारण ब्लकको एकदम नराम्रोसँग पनि बनाइएको छ, जुन ब्लकहरू तपाईँले हातले घचेट्दा पनि फुट्ने खालका छन्।
फेरि हामीले
त्यस कारणले त्यसको जुन भवन विभागले पास गरेको मापदण्डभित्र छन् त्यसैमै बनाउनुपर्छ। तपाईँ 20 महिना कुर्नुभयो, 1 महिना त कुर्नुहोस् न, अझै थप मापदण्डहरू लिएर आउला भवन विभागले। अथवा तपाईँले ब्लक बनाउने प्रविधिहरू पनि ल्याउँदैछन्, अहिले इन्टरलकिङको पनि प्रविधि लिएर आएछन्। अस्ति म गिरानचौर गएर हेरेँ होइन। त्यस कारणले जहाँ चाहिँ सम्भावना छ मेटेरियल, जुन स्थानीय मेटेरियल, त्यहाँ चाहिँ त्यसैले बनाउनु, नहुनेमा चाहिँ वैकल्पिक मेटेरियलहरू पनि प्रयोग गर्नुपर्ने पर्छ।
जे जे विकल्पहरू आउँछ हामी त्यसलाई तत्काल निर्णय गरेर यो लागू गर्न सक्नुहुन्छ, यो सक्नुहुन्न, यो मापदण्डभित्र पर्छ, यो पर्दैन भनेर भन्न प्राधिकरण तयार छ।
भन्नुपर्छ, भन्छ होइन, भन्छ हामी भन्न सक्नुपर्छ, तयार छ अथवा प्राधिकरणले समन्वय गरिरहेको छ। फेरि मैले भने नि अनि हाम्रा संयन्त्रहरू त्यसलाई फास्ट ट्र्याकमा जानुपर्नेछ।
गुनासोको विषय, जोखिमयुक्त बस्तीहरूको स्थानान्तरणको विषय चाहिँ कहाँ पुग्यो?
गुनासोको विषय लगभग 1 लाखको गुनासो सम्बोधन भएको छ। अब बाँकी 1 लाखको यो कार्यविधि पनि यस्तो कम्प्लिकेटेड बनाइएछ कि मान्छेलाई चाहिँ एउटा घरको गुनासो सम्हाल्नै कति लेयर्स हुने, त्यो पहिलेको कार्यविधिमा केही परिवर्तन गरेर गुनासो सम्बोधन गर्ने स्थानीय स्तरबाटै धेरै होस् भनेर हामी लागिरहेछौँ र जति सक्दो चाँडो सम्बोधन गर्ने हाम्रो टार्गेट चाहिँ यो माघ मसान्तभित्रै छ। अब कति गर्न सक्छौँ होइन, परिचालन गरेका छौँ। स्थानीय निकायका काम गर्ने समन्वयका साथीहरूलाई रिसोर्स पनि पठाइदिएका छौँ, तपाईँलाई आवश्यक जनशक्ति छ भने त्यहीँ लिनुहोस्, यो डेटा इन्ट्री भनेर। फेरि हामी अब दातृ निकायसँग यस्तो सम्झौता गरेपछि सबैको तथ्याङ्क विभागमा आएर अनि हामी कहाँ आइसक्नुपर्नेछ। स्थानीय लेभलमा गुनासो सम्बोधन भए तापनि त्यो तथ्याङ्कहरू फेरि यहाँ माथि आउनुपर्छ, त्यसको लागि रकम पनि हामीले छुट्याइदिएका छौँ।
जोखिमयुक्त बस्तीहरू, जोखिमयुक्त बस्तीका बासिन्दाहरू बाहिर आएर अलिकति जोखिम नभएको ठाउँमा, सुरक्षित ठाउँमा बस्नुभयो, 2 वर्ष केही गर्न सकेनौँ, अब फेरि पुरानो ठाउँमा गएर घर बनाउन थाल्नुभयो।
अब त्यो पनि दुःख लाग्दो कुरा छ, यो जोखिमयुक्त बस्तीको बल्ल यो अस्ति मङ्सिर पुसबाट बल्ल अध्ययन थालिएको रहेछ। अहिलेसम्म 40-50% मात्रै अध्ययन सकिएको छ। त्यसमा 58वटा जति बस्ती चाहिँ सार्न पर्ने भन्ने खालको एउटा प्रतिवेदन आएको छ। तर अन्तिम प्रतिवेदन आइसकेपछि यहाँलाई म भनौँ, मेरो प्रयास के छ भने यो जोखिमयुक्त बस्तीको सम्बोधन चाहिँ स्पेसल मेकानिजमबाट गर्ने, यो परम्परागत मेकानिजमबाट नगर्ने भनेर एउटा हाम्रो मान्य एकजना ध्रुव शर्मा सदस्यले कार्यविधि यो मङ्गलबार बुधबारसम्म बुझाउँदै हुनुहुन्छ, त्यसलाई पास गरेर हामी त्यो मोडालिटीमा जान्छौँ।
प्रष्ट रोडम्याप बताइदिनु त अब यहाँ भोलि पर्सि के गर्दै हुनुहुन्छ अथवा 7 दिन 15 दिन 1 महिना।
प्रष्ट अहिलेको आवश्यकता भनेको गाउँ गाउँमा तालिमको सञ्चालन र सेकेन्ड किस्ता माग्न सक्ने मान्छेलाई माग्न सक्ने वातावरण र त्यसको रकम जिल्लामा र गाउँ गाउँमा प्राविधिक जनचेतना जगाउने, मान्छेलाई घर कसरी बनाउने भन्ने धेरैलाई सिकाउन पाइएको छैन, सुगममा सिक्या होलान् र उनीहरूले यदि घर जग नराम्रै राखेका छन् भने यसरी राख्नुपर्छ भनेर सिकाउने खालको इन्जिनियरिङ जनशक्ति पनि गाउँ गाउँमा परिचालन गर्ने। अब दोस्रो चाहिँ यो हेरिटेजको कुराहरू छ, अब हाम्रो चाहिँ स्कुलको कुराहरूको छ, त्यसमा पनि अहिले भर्खरै हामी अब अलिकति अगाडि बढ्ने प्रयास गरेका छौँ।
सरकार परिवर्तन हुनासाथ सिइओ परिवर्तन हुने एउटा ट्रेन्ड चाहिँ सुरु भयो होइन, यसलाई त यहाँले स्वीकार्नु भयो नि। अब
होइन, यसो जस्तै तपाईँलाई उदाहरण दिन्छु, इटलीमा हरेक 9 महिनामा एउटा प्रधानमन्त्री चेन्ज हुन्छ, स्पेनमा 18 महिनामा अन्तरिम सरकारले चाहिँ देश चलायो, अब बेल्जियममा नेदरल्यान्डमा 9 महिना सरकारै नबनिकन चुनावपछि पनि देश चल्यो, आर्थिक प्रगति भयो। हामीले संस्था निर्माण गर्नु पऱ्यो, संरचना त्यसरी निर्माण गर्नु पऱ्यो। त्यस कारणले नेतृत्वमा जोसुकै आओस् केही पनि फरक नपर्ने हिसाबले वान म्यान सो हुनु भएन।
अर्को सरकार आउँदै गर्दा म फेरि पदमुक्त हुन्छु भन्ने हिसाबले काम गर्दै हुनुहुन्छ?
होइन, त्यो सोच्नै हुँदैन। त्यो सोच्ने भोलि म मरेपछि भनेर हाम्रो गाउँघरतिरबाट भनाइ छ होइन, छोरो भर्ती भइहाल्छ म मरिहाल्छु किन धान रोप्ने भन्दाखेरि छोरो भर्ती पनि भएन, अब बुढो पनि मरेन, खानै पिउने, त्यो हिसाबले काम गर्नु हुँदैन। आफू जुन बेलासम्म त्यो पदमा छ त्यो संरचनालाई बलियो बनाउने र यसरी जानुपर्छ कि त्यहाँ एकजना व्यक्ति अथवा कुनै नहुँदाखेरि अर्कोले त्यसको टेकओभर गर्न सक्ने संस्थागत संरचना त्यसरी बनाएर जानुपर्छ। वान म्यान सो त एकदम तानाशाही व्यवस्था मात्रै हुन्छ।
धेरै शुभकामना छ हजुरलाई। धेरै चुनौतीका बिचमा यहाँ पुनः एकपटक सिओ नियुक्त भएर आउनुभएको छ। ठुलो अपेक्षा छ आम जनताको, राष्ट्रको यति बेला, त्यसमा खरो दह्रो उत्रनुहोस्। शुभकामना छ।
हस्, धन्यवाद।
कार्यक्रम बलियो घर।